Guys, make me a diet chart of 3 meals. I'm a guy. Guys, fat loss गरिरहनु भएको छ भने चाहिँ तपाईँले प्रोटिनलाई प्रायोरिटाइज गर्नुहुन्छ भने चाहिँ प्रोटिन खानुको फाइदा चाहिँ के हुन्छ भने एउटा चाहिँ खान्छु म होइन, खाइरहेको तपाईँले देखिरहेको हुन्छ, त्यही पनि कसरी मेन्टेन हुन्छ भन्ने क्वेसन नै धेरै आइरहेको हुन्थ्यो। सो गाइज, लोकल चिकन चाहिँ कडकनाथ भन्ने त्यो पुरा कालो हुनेवाला कुखुरा हुन्छ नि, लाइक अलि अलि चाहिँ देखिरहेछ, अब बिस्तारै क्लियर भएपछि अझै मजा लाग्छ। ऊ एयरप्लेन पनि रहेछ guys. Good morning guys, welcome back to my channel again. फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा गाइस। आज कति पछि बारीमा टक्क शनिबारको दिन भएर पनि हो, वातावरण चाहिँ अब त्यस्तै त्यस्तै छ, टप्प खाली नै छ। अब कहिले क्लियर भएको देखि पनि थाहा छैन गाइस, अब एक हप्ता जति नै भइसक्यो होला यस्तो भएको, तर ठिकै छ। अनि गाइस शनिबारको दिन चाहिँ झन् मस्त सुत्ने आनन्दले भनेर सोचेको हुन्छ, झन् चाँडै बिउजिन्छ अनि त्यसपछि निन्द्रा लाग्दैन, के हुन्छ हुन्छ शनिबार झन् बिदाको बेला मोस्ट अफ the time बिहान सुत्ने भनेर सोच्यो भने झन् चाँडै बिउजिन्छ। मलाई मात्र त्यस्तो हो कि गाइज तपाईँहरूलाई पनि त्यस्तो हुन्छ है। अनि आज चाहिँ गाइज अब हाम्रो चाहिँ पानीपुरी बनाएर च्यालेन्ज गर्ने प्लान छ अहिलेसम्म चाहिँ। स्वस्तिकाको बिहान चाहिँ काम छ, अनि ऊ त्यो भ्याएर अब जेम्स र स्वस्तिका आउँछ, अनि त्यसपछि हामी बनाएर खाने प्लान छ अहिलेसम्म चाहिँ गाइज। आजको दिन के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला गाइज। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा, धन्यवाद। अन्डा is ready guys. अब एक लट खाना दबाउने, अब कति पछि घरमा खाना खान लागेको लाइक एक हप्तै भयो होला सायद। आज पनि गाइज खानामा दाल भात आलु तरकारी, आज चिप्ली भिन्डी छैन, बैगन छ गाइज, भान्टा, अनि दाल अन्डा अनि साग अनि करेला पनि छ सँग चाहिँ गाइज। करेलाको बिया मात्रै ल्याएको छु मैले चाहिँ। अनि यो एकदम कडा स्मेल भएको होला साग, सुप रे सुप। बच्चालाई त एकदमै मनपर्छ होइन, आज चाहिँ ठिकै ठिकै लाग्छ यसको सेन्ट चाहिँ ठिकै ठिकै मात्रै। स्याड न्युज भन्ने के भन्ने गाइज, अब आज टक्क पानीपुरी बनाएर च्यालेन्ज गर्नेवाला प्लान चाहिँ क्यान्सल। स्वस्तिकाको मामा घर जानुपर्ने भयो अरे, अनि जेम्सको नि 2 बजीसम्म चाहिँ भ्याउँदैन त्यस्तो के कुरा थियो। अनि पानी पनि पऱ्यो गाइज, पानी पर्दैछ, तर उता उता अलिअलि सफा भए जस्तो हुन थाल्यो गाइज। उता उतातिर भ्यू देखिन थाल्दैछ, बिस्तारै भ्यू बढ्दैछ। यहाँ हाम्रो घर बाहिरको भ्यू पनि खतरै छ भनौँ न, यहाँबाट त्यहाँतिर हिल्स अनि त्यसको पछाडि हिमालदेखि लिएर सब देखिने ठाउँ छ। अब त्यो पनि बिस्तारै देखिन्छ जस्तो छ, तर केही छैन गाइज, नआएर केही छैन। पाहुनाहरूको लागि भनेर टक्क लोकल चिकन थियो आज, ठिकै छ। अब टक्क खाजामा यो चाहिँ घरकै अब गुवाम गुवाम यही खाएर बस्ने guys. So guys local chicken चाहिँ कडकनाथ भन्ने त्यो पुरा कालो हुनेवाला कुखुरा हुन्छ नि, लाइक खोइ रगत नै कालो हुन्छ भन्छ, यो चाहिँ क्रस ब्रिड हो अरे। अब ठिकै छ, अब आएनन् गेस्टहरू, ठिकै छ। सो गाइज आजको खाजा टक्क लगाएर लोकल चिकन, अनि त्यसपछि यो चाहिँ चटामरे गाइज, यो चाहिँ चामलको पिठोबाट बनाएको रोटी। खाएँ ल, खाएँ ल, ए। सेकेन्ड रोटी गाइज, नम नम नम। Yeah. Hey. Dinner, dinner, dinner.
डिना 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 ए डिना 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 डिना। लोकल कुखुरामा चाहिँ गाइज पलमासु भेटाउन अलिक गाह्रै हुन्छ, तर खोजेर टन्नै भेटाइसकेँ मैले। खाएँ ल, मिठो। दुईवटा भ्याइयो गाइज, 2.5 खाएँ ल। अब एउटा सानो पिस गाइज, यो चाहिँ यसो प्लेट सफा गर्न अनि पुग्यो। अघि नै टन्न खाएर गाइज एक निन्द्रा सुतेर होइन, अहिले चाहिँ म टक्क चाय बनाउँदैछु, चाय बनाएर खाँदैछु। अघि त्यत्रो चिल्लो खाइयो, अनि यसो मेटाबोलिजम बुस्ट गर्ने र अनि पेटको शक्ति बढाउनलाई पहिला कागती एक लट, अनि त्यसपछि यो चाहिँ जिन्जर ट्याक्क लाएर। अनि गाइज पानी पर्न रोकिन त रोकियो भनेको फेरि परिहालेछ। अनि गाइज उतातिरको भ्यू आज बल्ल कस्तो क्लियर देख्यो भनौँ न, उता मजाले घाम लगाएर त्यस्तो भएको। सायद मैले भ्लगिङ गरेको फर्स्ट टाइमदेखि नै अहिले होला त्यति क्लियर देखेँ। अब यसबाट भ्याइरहेको छ कि छैन एक लट क्यामेराबाट देखाउँछु त्यहाँको सिन चाहिँ म। यो भ्यू चाहिँ गाइज कति पछि देखे आउनुपर्छ यहाँसम्म। लाइक अहिले चाहिँ मैले भ्लगिङ सुरु गरेदेखि अहिलेसम्म यतिको क्लियर चाहिँ देखेको थिएन होला यहाँ भन्ने लाग्छ मलाई। उता प्लेन पनि उडेर टक्क देखिरहेछ। अब बिस्तारै क्लियर हुँदै गयो भने उतापट्टि गाइज हिमालहरू पनि मजाले देखिन्छ। आज चाहिँ कति पछि क्लियर भएको छ होइन, बिस्तारै पानी पनि कम हुँदै गइरहेछ। अनि गाइज आज यसो सपिङ जाने प्लान थियो कि पापाले यसो लुगाहरू किन्न जाऊँ भनेर भन्दै हुनुहुन्थ्यो, तर पानी पनि पऱ्यो। अनि त्यसपछि त्यही माथि मेरो खुट्टा चाहिँ गाइज हाइट बढ्ने टाइपको त्यो कट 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 दुखाइ हुन्छ नि, मेरो अझै हाइट बढ्न लागेको छ गाइज, त्यस्तो वाला दुखाइ नै भइरहेछ। त्यसले गर्दा नि अलिकति हे जस्तो भयो। अनि आज घरमै, तर आज घरमै भयो नि गाइज, मैले देखिरहेको रिक्वेस्ट एउटा चाहिँ फ्याट लसको लागि गाइज टिप्स एडभाइसहरू भनेर आइरहन्थ्यो। अब त्यो एउटै मात्र डाइट चार्ट बनाएर सबैलाई मिल्ने त हुँदैन गाइज। सो बनाएर दिनुभन्दा नि आफैले कसरी बनाउने चाहिँ म सिकाउन जाँदैछु गाइज। अनि त्यसको लागि धेरै केही चाहिने होइन गाइज, च्याट जिपिटी चलाउनु सिकाउनु मात्रै ला हो, त्यो जस्तो कि मिस्ट्री नै होइन, सजिलै छ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ आफैले, आफ्नो के के प्रब्लम छ, आफ्नो बडी टाइप अनुसार, आफ्नो गोल अनुसार त्यो ट्याक्कटुक्क प्रम्प्ट कसरी दिने त्यो मात्र गाइड गर्नलाई हो। त्यो अनुसार गाइडेन्स आउँछ, त्यो फलो गर्नुहुन्छ भने हुन्छ, त्यो तपाईँ गोलहरू अचिभ गर्न हेल्प गर्छ त्यसले। त्यो एउटा क्वेसन चाहिँ के आएर हुन्छ भने धेरै जस्तो त्यत्रो खान्छु म होइन, खाइरहेको तपाईँहरूले देखिरहेको हुन्छ, त्यही पनि कसरी मेन्टेन हुन्छ भन्ने क्वेसन नै धेरै आइरहेको हुन्थ्यो। अब त्यो मेन्टेन हुनुको कारण चाहिँ के हो भने गाइज, म ट्रेनिङ गराउँछु होइन जिममा। ट्रेनिङ गराउँदाखेरि भनेको त्यो मेरो कामै अब फिजिकल वर्क जस्तै हुन्छ। 2-3 घन्टा ट्रेनिङ गराउँदाखेरि 2-3 घन्टा कार्डियो गरेर बराबरै हुन्छ, यताउता हिँड, 1 2 3 4 1 2 3 4 गर्दै वेट निकाल, हाल, सपोर्ट देऊ, त्यो एउटा भयो। अनि अब जे होस् फ्याट लसको लागि मेन हुनुपर्ने भनेको क्यालोरी डेफिसिट हो कि। क्यालोरी भन्नाले चाहिँ एनर्जी युनिट हो, फुडको पनि त्यो एनर्जी भ्याल्यु हुन्छ। अनि क्यालोरी इन धेरै भयो भने चाहिँ बडीले त्यो एनर्जी युटिलाइज भएन भने स्टोर गर्ने हो, त्यही नै फ्याट बन्ने हो। अनि मेरो चाहिँ क्यालोरी दिनभरिमा मजाले बर्न हुन्छ, अनि खाएको र त्यो एक्सर्साइज गरेर अनि ट्रेनिङ गराएर इभन इभन नै भएर चाहिँ मेन्टेन भइरहेको हो। तपाईँहरूले खाएको त देखिरहेको छ, तर ज्यान पनि ठिकै नै छ, मेन्टेन नै छ। अब बोसो लाग्ने पार्ट, फर्स्टमा लाग्ने पार्ट भने यही हो, त्यही पनि त्यति साह्रो चाहिँ छैन। अस्ति भर्खर एब्सको ट्रेनिङ सुरु गर्दैछु, हुँदैछ त्यो पनि, त्योतिर नि ज्यान राम्रो बनाउनुतिर नि लाग्दैछु। अब त्यसमा तपाईँहरूले के गर्ने कसो गर्ने यसो आइडिया चाहिँ अब त्यो बारे नै आइडिया अब दिन लागिरहेको छु गाइज तपाईँहरूलाई। अहिले चाहिँ गाइज म टक्क झोलमा कुल भएर बसिरहेको छु होइन, तर बाहिर फेरि पानी पर्न थालेछ। अनि जुन फ्याट लस ह्याकको लागि भन्दैछु, फ्याट लस ह्याक मात्र होइन कि अब तपाईँको जे जस्तो बडी गोल छ त्यो अनुसार लाइक डाइट प्लानदेखि एक्सर्साइज निकाल्न चाहिँ आजकल गाइज यताउता गरिरहनु पर्ने अवस्थै छैन, हातमै छ गाइज। च्याट जिपिटी युज गर्दैछु म, स्क्रिन रेकर्ड गरेर त्यो अब त्यहाँ के के गरेँ त्यो चाहिँ ट्याक्कै यहाँनिर नै देखाइदिन्छु।
त्यस्तो गाह्रो चिज चाहिँ केही नै होइन गाइज, सिम्पल छ, टेक्नोलोजी छ, टेक्नोलोजी युज गर्नुहोस्। अब थम्बनेलको लागि पनि म अलिअलि चाहिँ एडिटर एपहरूदेखि लिएर अनि मोस्टली एआई नै हो गाइज काम चलाउने भनेको। त्यस्तो साह्रो केही नै गर्नु पर्दैन गाइज। तपाईँको हाइट, वेट, एज लेखिदिनुहोस्, अनि कति मिल खाने, अनि त्यो अनुसार अब के गर्ने त्यो टक्क यहीँ देखाउँछु म टक्क। अब जस्तै मेरो एज छ, अब पहिला त्यसलाई डाइट चार्ट बनाइदियो भन्ने होइन, make me a diet plan. अहिले त टाइप पनि गर्नु पर्दैन गाइज, भन्ने हो भने त टक्क भोइस कमान्ड दिने हो भने यसले त्यो पनि गरिदिन्छ। जमाना कहाँ पुगिसक्यो, के टाइप गर्नु, एकचोटि भोइस कमान्ड युज गरी हेरौँ, फ्लप खायो भने चाहिँ टाइप गरौँ ल guys. Make me a diet chart of 3 meals. I'm a guy of weight 88 kgs. My height is 5 foot 11 inch and my age is 25. I work out during evening and my goal is to lose body fat. I do strength training and I am Nepali, so as per Nepali diet style and my body configuration, suggest me a diet plan that's gonna help me lose body fat and gain muscle. And being muscle भएछ gain muscle. यस्तो यस्तो ट्याक्क टुक्क मिलाउनु पर्ने चाहिँ हुनसक्छ। गेन ट्याक्क यस्तो गरिदिएपछि यसले आफै अब यहाँ ट्याक्क स्क्रिन रेकर्डिङ यहीँ राखिदिरहेको छु होइन। अब 2200 देखि 2400 क्यालोरिज खाने, त्यसमा चाहिँ 150 देखि 170 gram moderate carbs, high protein and fiber गरेर 3 मिल भनेको छु। त्यही अनुसार 3 मिलको डाइट प्लान दिएको छ होइन। मिल 1मा ब्रेकफास्ट अनि ओट्स अप्सन पनि दिएको छ, न्युट्रिसन पनि दिएको छ, किन भनेर पनि भनेको छ यसले आफै। अनि मिल 2मा अब नेपाली भएपछि नेपाली स्टाइल नै खाने हो भने नि त्यो पनि भन्न पायो। अब तपाईँलाई कुन स्टाइलको खाने मनपर्छ त्यो पनि भन्नुहोस् गाइस, के के खाना राख्ने ट्याक्क त्यो भनिदिनुहोस्, त्यही अनुसार बनाइन्छ यसले। अनि यदि तपाईँको कति क्यालोरिज चाहिने हो त्यो स्पेसिफिक थाहा छ भने त्यही भन्यो भने त्यही अनुसार नै बनाइन्छ। त्यो प्रम्प्ट मात्र मिलाएर हाल्नु पऱ्यो गाइज, यसले त्यही अनुसार अब एन्सर चाहिँ अब तपाईँलाई डाइट चार्ट चाहिने हो कि निकालिदिन्छ। टिप्सदेखि लिएर यो मिल टूमा भयो। केही कन्फ्युज भयो भने फेरि केही अथवा तपाईँलाई केही मन नपर्ने त्यस्तो केही छ भने चेन्ज गराउँदा नि हुन्छ। सपोज जस्तै दाल 1.5 बोल भनेको छ, अब त्यो मैले बुझिनँ भने कन्भर्ट 1.5 bowl dal into grams टक्क, अनि 1.5 ग्राम भनेको 300देखि 330 ग्रामसम्म हुन्छ भनेर भन्यो। अब पहिला चाहिँ डाइट चार्टै फेरि बनाएर दिन्थ्यो, अहिले चाहिँ अलिकति त्यो दाल मात्रै दिने। अब अपग्रेडहरू आइरहन्छ, चेन्जहरू आइरहन्छ यिनीहरूमा नि, यो भयो होइन। अनि त्यसपछि मिल 3 भन्दा नि अगाडि pre workout optional small gym snack भनेर मैले अघि नै भनेँ नि त, ट्रेनिङमा 5 बजीतिर अथवा इभिनिङतिर गर्छु भनेर। Black coffee or lemon water, 1 banana or 2 dates, टक्क प्री वर्कआउटदेखि लिएर पोस्ट वर्कआउट के खानेसम्म सबै यसले टक्क आफै दिन्छ। त्यसैले अहिलेको जमानामा चाहिँ डाइट चार्ट बनाउन यताउता मान्छे त्यो ट्रेनर खोजेर अथवा डाइटिसियन खोजेर गरिरहनु पर्छ भन्ने चाहिँ लाग्दैन। अब यो ठ्याक्क एक्ज्याक्ट नै चाहिँ हुँदैन होइन, अन एभरेज दिने हो। यसो माथि तल लागेको पोइन्टमा चाहिँ अलि रिसर्च गरेर नि हेर्नु आफैले नि टक्क। अनि फ्याट लस टिप्स भनेरदेखि त्यहाँ train with progressive overload, walk 8K देखि 10,000 स्टेप, निन्द्रा पुगाउनु, पानी टन्न खानु, अनि के के अभोइड गर्ने सबै दिन्छ कि गाइज। अब होइन मलाई अब वर्कआउट प्लान पनि चाहियो भने make me a workout plan accordingly भनेपछि अब फ्याट लस र मसल गेनको लागि 28 वर्षको मान्छे 88 केजी भनेको थियो, 80 भएछ, त्यस्तो चेक चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यही वर्कआउट चार्टदेखि लिएर सबै दिन्छ। सो अब इन्टरनेटमा अब खोजिरहनु पर्दैन क्या, च्याट जिपिटीमा ट्याक्क हान्यो भने सबै मजाले एक्सर्साइजदेखि लिएर डाइटदेखि सबै दिन्छ।
अनि गाइज, सबैको बडीको कन्डिसन एउटै हुन्छ भन्ने नि हुँदैन है। फेरि कसैको के प्रब्लम, कसैको के प्रब्लम, कसैको डायबिटिज, कसैको लाइक अस्टियोपोरोसिस, कसैको पिसिओएस, कसैको लाइक अनेक थरी प्रब्लम अब भइरहेको हुन्छ नि त, सुगरदेखि लिएर के के हुन्छ, त्यो पनि मेन्सन गरिदिनुहुन्छ भने सपोज अब जस्तै "I am a level 2 diabetes patient, suggest me diet plan accordingly." अब मैले त्यति भनेपछि गाइज, अब त्यही लेभल 2 भनेको टिओ भएछ, तर ब्लड सुगर कन्ट्रोलको लागि भनेर बुझ्न बुझ्यो टाइप 2 डायबिटिज भनेर। अनि त्यसपछि अब त्यही अनुसार गाइज, अब डायबिटिज छ भने डायबिटिज अनुसारको लाइक त्यसलाई हुने गरी के डाइट चार्ट चाहिन्छ, तपाईँले के प्रब्लम छ बडीमा त्यो पनि मेन्सन गरिदिनुहोस्। अनि त्यही अनुसार डाइट चार्टदेखि लिएर एक्सर्साइज सबै दिन्छ गाइज, एआईले नै मजाले दिन्छ। त्यही हो गाइज। अब फ्याट लसको लागि मेन हुनुपर्ने भनेको क्यालोरी डेफिसिट हो। ट्याक्क अब सरल भाषामा भन्न पर्दाखेरि चाहिँ अब क्यालोरिज भन्नाले चाहिँ खानाको एनर्जी भनौँ न, एनर्जीको युनिट लाइक, अनि त्यही अब त्यही हिसाब गर्नुपर्ने हो। तपाईँ क्यालोरी डेफिसिट भयो भने तपाईँको बडीको फ्याट युज गर्ने हो बडीले, अनि त्यही युज गर्दै जाँदाखेरि घट्ने हो ओभर टाइम। त्यो बिस्तारै हुन्छ त्यो प्रोसेस पनि। अनि फ्याट लस भएको चाहिँ गाइज एकैचोटि एउटा ठाउँबाट मात्र हुने त्यस्तो केही नै हुँदैन। होल बडीबाट बिस्तारै थोरै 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 गरेर घट्दै जाने हो, अनि लङ टर्ममा देखिने हो रिजल्ट। अनि फ्याट लस चाहिँ guys first in last out हुन्छ। फर्स्ट धेरै जस्तो बेलीतिर, बेली एरियातिरै हुन्छ। अनि त्यस बेली एरिया भएर मेल्सको केसमा चाहिँ बेलीबाट माथितिर फ्याट लोड हुँदै जान्छ भने फिमेलको केसमा धेरै जस्तो बेली एरिया, हिप एरियाबाट लोवर बडीतिर चाहिँ फ्याट फिलअप हुँदै जान्छ। त्यो चाहिँ अब बायोलोजिकलै हो। कसै कसै केसमा अलिकति माथि तल हुनसक्छ, कसै कसैको चाहिँ अब फिमेलहरूमा नि बेलीदेखि माथि नै फ्याट लोड हुँदै आउने त्यस्तो पनि हुन्छ। तर मोस्टली चाहिँ फिमेलको केसमा चाहिँ बेलीबाट अनि लोवर एरियातिर, अनि मेल्सको चाहिँ बेलीबाट माथि एरियातिर फ्याट लाग्दै आउने हुन्छ। जे भयो नि गाइज, त्यो घट्नलाई चाहिँ क्यालोरी डेफिसिट हुनै पऱ्यो। फ्याट ओभरअल बडीबाट घट्छ, अब टाइम लाग्छ त्यसको लागि नि, एकैचोटि त हुँदैन त्यो। अनि मेन हुनुपर्ने भनेको त्यही क्यालोरी डेफिसिट हो। अब मेरो चाहिँ दिनभरि एक्टिभिटिज भइरहन्छ, ट्रेनिङ गराउँदा पनि कार्डियो जस्तो भइरहन्छ, अनि त्यत्रो खायो नि त्यो अब क्यालोरी ब्यालेन्स भइरहन्छ, जति खायो त्यति युज भएको जस्तो भएर नि ठिकठाकै हुन्छ। म त्यस्तो नमोटाउनु कारण त्यो पनि हुन्छ। एक चाहिँ अब वर्कआउटहरू नि गरेर आउँछु, अनि मसल जति भयो गाइज त्यति सजिलो हुन्छ फ्याट लस गर्नलाई नि। जति धेरै मसल त्यति धेरै तपाईँले क्यालोरिज बर्न गर्न सक्यो। अनि त्यसपछि फेरि यो क्यालोरिज बर्न हुने चाहिँ एक्सर्साइजबाट मात्र नै होइन क्या, तपाईँको ब्रिदिङदेखि लिएर फुड डाइजेस्ट हुँदादेखि लिएर सबै चिजमा। अब त्यो ब्रिदिङ बोल्दाखेरि नि इनर्जी गइरहेको हुन्छ, हात चलाउँदा यो गर्दा नि इनर्जी हुन्छ, युज भइरहेको हुन्छ त्यो क्यालोरिजहरू बडीको। अनि हिँड्दाखेरिदेखि लिएर जे गर्दा नि एक्टिभिटिज मुभमेन्टहरू गर्दा युज हुने चिज। अब तपाईँको बाँच्नलाई पनि, हार्टबिटको लागि पनि जे जे बेला त्यो एक्सर्साइज मात्र होइन कि तपाईँको बडीलाई अलाइभ राख्नलाई मात्र पनि बडीले इनर्जी युज गरेर हुन्छ। एक्सर्साइज 1 घन्टा गरेर भनेको गाइज 500 जति, 500 क्यालोरिज अराउन्ड बर्न हुन्छ। अब के कति एक्सर्साइज गऱ्यो भने, कति बेर एक्सर्साइज गऱ्यो भने भर चाहिँ पर्छ त्यो। सो त्यसले गरेर मात्र घट्ने नै होइन। अनि खाँदाखेरि गाइज फ्याट लस गरिरहनु भएको छ भने चाहिँ तपाईँले प्रोटिनलाई प्रायोरिटाइज गर्नुहुन्छ भने चाहिँ प्रोटिन खानुको फाइदा चाहिँ के हुन्छ भने एउटा अझै प्रोटिन इन्टेक हाई गर्दा चाहिँ कसरी फाइदा गर्छ भने गाइज, डाइट खानेकुराहरूको नि लाइक थर्मिक इफेक्ट भनेर हुन्छ होइन, त्यो खानालाई पचाउनलाई नि इनर्जी लाग्छ, अनि प्रोटिनलाई चाहिँ डाइजेस्ट गर्नलाई सबसे धेरै इनर्जी लाग्छ भनौँ न। त्यसले प्रोटिन इन खाँदाखेरि पनि त्यसलाई डाइजेस्ट गर्दाखेरि नि त्यो क्यालोरिज बर्न भएर त्यसले पनि गाइज फ्याट लसमा हेल्प गर्छ एक त। अनि अर्को भनेको प्रोटिनले एकदम लङ टाइमलाई फुल पनि राख्छ आफूलाई, अनि त्यो एपिटाइट सप्रेस गर्न नै हेल्प गर्छ। अनि त्यसपछि प्रोटिनले लाइक मसल बिल्ड गर्न नै हेल्प गर्ने भइहाल्यो। त्यही हो गाइज, अब सिम्पली भन्नुपर्दा होइन, फ्याट लसको लागि चाहिँ अब क्यालोरी डिफिसिट हुनु पऱ्यो। अब के कति क्यालोरी डिफिसिट राख्नुहुन्छ अब फ्याट लसको रिजल्ट चाहिँ त्यसमा नि भर पर्छ। एकदम सरल भाषामा इजिली चाहिँ त्यही नै हो। अब डाइट मेन्टेन गर्नु पऱ्यो, अनि त्यसपछि एक्सर्साइज, मुभमेन्ट चाहियो गाइज, मेनली त मुभमेन्ट चाहियो, क्यालोरी डिफिसिट हुनु पऱ्यो। यदि तपाईँले कि त डाइटबाट क्यालोरी कम गर्नु पऱ्यो अथवा तपाईँले मुभमेन्टको थ्रु धेरै क्यालोरिज बर्न गर्नु पऱ्यो। अनि क्यालोरी डेफिसिट भएपछि बडीको फ्याट युटिलाइज गर्न थाल्छ बडीले, अनि त्यसरी नै हुने हो फ्याट लस चाहिँ। अब त्यही च्याट जिपिटीको टेक्निक युज गरेर डाइट प्लानदेखि लिएर एक्सर्साइजहरू चाहिँ त्यहीँबाट पनि मजाले पाउँछ गाइज। अब आफैले के कस्तो चाहिन्छ कस्टम गर्न सक्नुहुन्छ, मेन्टेन आफैले कस्टमाइज गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। अनि प्रम्प्ट मात्रै दिनुपर्ने हो, त्यसलाई भन्नुपर्ने हो यस्तो चाहियो, मेरो कन्डिसन यस्तो छ उस्तो छ, त्यो अनुसार डाइट प्लान अथवा एक्सर्साइज बनाइदियो। अब होम वर्कआउट गर्ने हो भने होम वर्कआउट खोज्दा पनि त्यसले भनिदिन्छ। एक्सर्साइज कन्फ्युज भए चाहिँ गाइज अब युट्युबमा नि छन्, टन्नै भिडियोहरू छन् त्यसको लागि नि। अनि त्यही पनि अझै कम्फर्टेबल, अब त्यो त्यही पनि अझै कन्फिडेन्स फिल नहुँदा चाहिँ गाइज अब कोही एक्सर्साइज जान्ने मान्छेसँग ट्रेन गर्दा पनि भयो, अथवा जिम गएर ट्रेनरहरूसँग, अब जिममा त फ्लोर ट्रेनरहरू तिनीहरूसँगबाट ट्रेनिङ लिएर भयो भने गर्न पनि सक्नुहुन्छ। Do try, मैले भर्खर सिकाएको टेक्निक त्यो च्याट जिपिटीमा एकचोटि ट्राई गरी हेर्नुहोस्, राम्रै डाइट प्लानदेखि लिएर एक्सर्साइजहरू मजाले बनाइ नै दिन्छ, त्यो ट्राई गरेर हेर्दा नि भयो गाइज। अब अनेक कुराहरू हुन्छ, केही कुरा छुट्याएको जस्तो लाग्छ भने गाइज, केही अझै क्वेसनहरू छ भने कमेन्ट गरिदिनुहोस्, म सकेसम्म अब त्यसमै अब त्यहीँ रिप्लाई गर्न सकिन्छ रिप्लाई, अनि कुनै टाइममा अब त्यही टपिकमा अझै यसरी नै भिडियो बनाउन सकिन्छ भने त्यो पनि गरौँला गाइज। गाह्रै छ गाइज, गाह्रै छ त्यो भिडियो बनाउँदा बनाउँदा यहाँ त यो त ओभर हिट भएर बन्द भएछ गाइज। अनि ट्याक्क अब यहाँ यसो चिसो पार्ने बाहिर ल्याएको त गाइज यहाँ रेनबो आइरहेको रहेछ guys. Tada, somewhere over the rainbow देखिरहेको छ कि छैन चाहिँ थाहा भएन गाइज, मेरो आँखाले चाहिँ भ्याइरहेछ, क्यामेराले के कति जस्टिस गरिरहेछ। वातावरण सफा हुँदै गइरहेको छ, पानी पर्दैछ उतातिर यतातिर रोकिएको छ, यहाँ रेनबो पनि आइरहेको छ गाइज, प्लेन पनि आइरहेको छ। अब जे जसो भयो नि गाइज ट्राई गर्नुहोस् मैले सिकाएको टेक्निक गाइज। डाइट प्लानहरू त्यहाँबाट राम्ररी आउँछ, त्यो फलो गरी हेर्दा नि हुन्छ। तपाईँलाई के कस्तो चेन्जेस चाहिन्छ, तपाईँलाई के कस्तो खानेकुरा मनपर्छ त्यो सबै लेखिदिनुहोस्, अनि त्यही अनुसार त्यसले मजाले डाइट चार्ट बनाएर दिन्छ होइन, तपाईँको निड अनुसार, तपाईँको गोल अनुसार। त्यही हो गाइज अहिले चाहिँ। Do check it out, केही छ भने कमेन्टमा भन्नुहोस्। कति पछि गाइज भ्यू क्लियर भएको छ, त्यहाँ रेनबो नै आइरहेछ। त्यो चाहिँ अब क्यामेराले टिपिरहेको छ कि छैन थाहा भएन गाइज, फोनको क्यामेराले निकालेर भए नि हाल्ने प्रयास गर्छु। देखिरहेको छ, देखिरहेको छ, यता छ भ्यू सफा छ, अझै सफा हुन्छ होला गाइज अब एक दिनमा, एक दुई दिनमा हेरौँ। आज चाहिँ लाइक धेरै पछि क्लियर देखाएको छ। यस्तो रमाइलो भ्यू भएको ठाउँमा नि गाइज ढप्प भएर बाहिर हेर्दा नि झन् अल्छी लाग्ने खालको चाहिँ वातावरण थियो। आज चाहिँ क्लिन छ, अझै अझै सफा भयो भने उतातिर हिमालहरू पनि देखिन्छ, अलिअलि देखिन थालेको छ गाइज। टक्क त्यतातिर हेर्नु भने टुप्पीहरू चाहिँ देखिरहेको छ हिमालको, त्यो पनि फोनबाटै भेटाउनु पर्ने हुन्छ। ओ ए परेवा रहेछ, म त सेतो सुगा भन्न थालेको त चौक गया था गाइज, मैं चौक गया। रेनबो पातलो पातलो हुँदै गइरहेछ गाइज, सुगाहरू भर्खर उडेर गइरहेको थियो। अनि त्यसपछि यो चाहिँ हिमाल होइन, यो बादल हो, यसको साइड साइडमा देखिरहेको छ यसलाई, ऊ यहाँतिर देखिरहेको रहेछ गाइज। यो पछाडिको चाहिँ यो सेतो टुप्पा हिमालको हो गाइज, अलि अलि चाहिँ देखिरहेको छ। अब बिस्तारै क्लियर भएपछि अझै मजा लाग्छ। ऊ एयरप्लेन पनि रहेछ गाइज। खतरा हो नि फोन त गाइज। ट्याक्क लाएर वाइड एङ्गलमा हेर्ने भने चाहिँ गाइज घरको ट्याक्क पछाडिबाट देखिने भ्यू गाइज। कहीँ जानै पर्दैन भ्यू खोज्नलाई त गाइज, घर बाहिर हेरेर पुग्छ मलाई त। कोठाबाट टक्क बाहिर हेर्ने फ्रेस, कौसीबाट अझै राम्ररी देख्छ मजाले झन्। रमाइलै छ, राम्रै छ वातावरण, सफा हुँदैछ गाइज। 2-3 दिन पानी परेपछि अब भोलि बिहान मस्त देखिन्छ कि हेरौँ के हुन्छ, 1-2 दिनमा अझै राम्रो देखिन्छ होला। धन्यवाद। हुन त गाइज यता अगाडितिरको भ्यू पनि राम्रो त राम्रै होइन, टक्क डाँडा काँडै हो, अलिअलि घरले छेक्या चाहिँ छ। हजुर भ्लग भ्लग अँ नेन छले क्या टक्क यसलाई माथि लगेर हेर्ने हो भने चाहिँ के कति देख्छ हेरौँ। त्यहाँ अहिले चाहिँ गाइस अलार्म सेट गरिरहेको छु म। खुसी पनि छु, दुखी पनि छु। बिहान 6:15देखि अनि 6:25सम्मको अलार्म किनभने भोलिदेखि नयाँ क्लास सुरु हुँदैछ गाइस। गाह्रो छ, खुसी पनि छु, दुखी पनि छु, बिहान उठ्नु पर्छ भोलिदेखि त। त्यस्तो भएपछि गाइस झन् अनि त्यसपछि अब खै भ्लगको टाइमिङ झन् के हुने अब हेर्नै पर्छ। क्लासहरू थपिँदैछ बिस्तारै, झन् बढ्दैछ। अझै भोलिदेखि अर्को एउटा 1 बजीतिर पनि क्लास सुरु हुनसक्छ। अब हेरौँ गाइस के हुन्छ भ्लगको टाइमिङ। अनि गाइस हिजो टक्क बाइसेप फ्लेक्स गरेर अलिक खतरा खतरा देखिरहेको छु। हिजो नि भिडियो त बनाएको थिएँ अनि भ्लगमा हाल्न बिर्सेछ, त्यो चाहिँ फोनबाट खिचेको थिएँ, छुट्टै छ, त्यो चाहिँ अहिले हालिदिन्छु ल। आजको ट्रेनिङ गरेर भ्याइयो गाइस। आज बाइसेप ट्राइसेप ट्रेनिङ गरेको, फुट्ला जस्तो फुलिरहेको छ फुटबल चाहिँ। या यो चाहिँ मोबाइलबाट खिचिरहेको छ गाइस, राम्रो देख्छ, त्यही भएर मोबाइलबाट राम्रो निस्किन्छ यस्तो जिमभित्रको सिन चाहिँ। You can never leave. आज चाहिँ गाइज खानामा त्यही नै हो गाइज भन्ने हो भने त दाल भात तरकारी अन्डा, त्यही दिउँसोको मासु पनि छ आज चाहिँ खाएन। आजको लागि भ्लग यति नै गाइज। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी भेट्नेछौँ भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.